आज ढुकुर मार ल त्यसलाई साँझ खानु ल। डराउनु दिएको छ। सोरे सोरे गरे। भाग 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 डराउनु दिएछ यहाँ त। जाने अब यस्तो डराउनु दियो भने लतार्छ यहाँले।
लतारे तेरो बाले।
साथीहरू वनमा च्याउ त रहेछ अलिअलि, तर त्यो विषालु च्याउ मात्रै रहेछ क्या फेरि। हेलो हेलो साथीहरू, स्वागत छ तपाईहरुलाई मेरो नयाँ भिडियोमा अनि मेरो युट्युब च्यानलमा। I hope कि तपाईहरु सबैजना सन्चै हुनुहुन्छ। साथीहरू म पनि एकदमै ठिक छु। र साथीहरू मेरो भिडियोलाई माया गरिदिनु होला, सब्सक्राइब गरिदिनु होला। र साथीहरू आशा गर्छु तपाईहरुको साथ मलाई मिल्नेछ। र साथीहरू आज हामी छौँ वनमा। आज मेरो भिडियोको सुरुवात वनदेखि भएको छ। मम्मी, बहिनी अनि म आज वनमा आएका छौँ। मम्मीले भन्दै हुनुहुन्थ्यो च्याउ खोज्न, घाँस काट्न जाम आज सबैजना भनेर। आज हामी तिनैजना वनमा आएका छौँ।
लतारी लतारी।
साथीहरू हामी वनमा नआएको पनि धेरै दिन भयो, रोपाइँको कारणले। हामी रोपाइँतिरै व्यस्त भएको कारण यताउता परिमा गर्नुपर्ने अनि आफ्नो पनि रोपाइँ भएको कारणले हामी वनमा नआएको धेरै भयो, च्याउ नखाएको पनि धेरै भयो। अनि वनमा चाहिँ च्याउ पनि छैन, सबै च्याउ जाग्ने सिजन सकिए जस्तै गरेर च्याउ पनि भेटिरहेको छैन, भेटेको छैन अरे भनेर हामी हिजो अस्ति पनि आएनौँ। अनि आज गाउँमा अरू आन्टीहरूले लगेको देखेर मम्मीले जाम हामी पनि अलिअलि त हामी भेटाइहाल्छौँ होला भनेर भन्नुभयो मम्मीले। अनि मम्मीलाई फेरि च्याउ एकदमै मनपर्ने, फेरि च्याउ भएपछि मासु पनि खानु नपऱ्यो, च्याउ खानुहुन्छ। अनि त्यसै कारण हामी साँझ साँझ पर्ने बेलामा वनमा आएको छौँ। अलिअलि घाँस पनि लगाउँला अनि च्याउ पनि खोजौँला भनेर मम्मीले भन्नुभयो। अनि हामी आयौँ। कति च्याउ भेटिन्छ त है आज सिजन सकिसकेपछि पनि च्याउ कति भेटिन्छ त हेरौँ है त, आज भेटिन्छ कि भेटिन्न। अर्को हुन्छ नि एउटा सङ्ग्रैना च्याउ, त्यो पनि भेटिन सक्छ, के थाहा होइन। खोज्दैछौँ हामी च्याउ। यस्तो च्याउ लगाएर जाने हुन्छ अब घर। अनि साथीहरू मम्मीलाई च्याउ एकदमै मनपर्ने, अनि च्याउ त खाइन्छ खाइन्छ अघि पछि पनि मार्केटतिरबाट लिएर पनि खाइन्छ, तर अब सिजनको बेलामा बर्खायामको बेलामा वनमा जागेको च्याउ छुट्टै हुन्छ नि त। घरमै च्याउ त्यो पालन गरेर जगाएको र वनमा जगाएको त फरक हुन्छ नि त टेस्टी। अनि मम्मीले भन्नुहुन्छ कि सिजनको बेलामा त च्याउ खानु पर्यो त, अनि अघि पछि त हुन्न, सिजनको बेलामा त खोज्नु पर्यो खानु पर्यो भन्नुहुन्छ क्या। दिनदिनै भए पनि हामी वनमा आउने मान्छे हो न त, तर हामी थोरै रोपाइँको व्यस्तताले गर्दा भन्दा हामी वनमा आउन सकेनौँ। तर आज हामी आयौँ, फेरि हामी तिनजना आयौँ। साथीहरू वनमा च्याउ त रहेछ अलिअलि, तर त्यो विषालु च्याउ मात्रै रहेछ क्या फेरि। विषालु च्याउ त खानु भएन, फेरि खाएर सुतेको सुतेको सुते हुने होला के। मम्मी त्यस्तो च्याउ त एउटा पनि लग्ने होइन है फेरि।
यस्तो जाथ्यो।
च्याउ हेरौँ है साथीहरू, च्याउ
यस्तो जाथ्यो।
च्याउ छ मम्मी? कुहिएको च्याउ छ?
बजारको
ए कुहियो होला नि त। साथीहरू अब यस्तो च्याउ मात्रै लगेर जाने हुन्छ घर, यस्तो च्याउ छ।
उखलिन राखेको छ।
मम्मी अब एकचोटि पानी पऱ्यो भने फेरि एक भरेली जाग्छ नि। त्यो सल्लेको च्याउ पनि सक्यो सिजन, त्यो त भेटिँदै भेटिन्न। अर्को डोक्ला भन्ने भेटिन्छ, अनि यो च्याउ भेटिन्छ, मसिनो च्याउ झरी च्याउ जस्तो छ। अनि खै कति भयो? खोज्न नि खोज, मलाई त च्याउ भेटिन्न, तँलाई भेटिन्छ कि? उही नानी तँलाई आँसी मेरो मलाई टार्गेट गरिरहेको छ नि तेरो आँसीले।
दिदी आउँछ झुम्के
खै यस्तो च्याउले कहिले छाक पुग्ने हो? ए मोबाइल हाल्ने प्लास्टिकमा हाल्नु पर्यो होइन। तर मच्छरले यस्तो टोकेछ नि मम्मी।
अनि धप्पा भाँडा क्या।
त लाम लगाएको छ मलाई।
लाम भन्छ नि यसलाई।
यस्तो च्याउ छ साथीहरू, यस्तो च्याउ भेटिन्छ, त्यो पनि लैजा। च्याउ गऱ्यो अहिलेसम्म।
मलाई खाइसक्यो दिदी मच्छरले गयो।
मम्मीले अनि नानीले आफूले नचिनेको च्याउ टिप्दै नटिप्नु है। पहिला खाएको च्याउ हो भने मात्रै टिप्ने, होइन भने नटिप्ने। त्यो यो च्याउ खान्छन् होला कि नै भनेर अलिकति पनि डाउट लाग्यो भने त्यो च्याउ नटिप्नु। फेरि लाग्यो भने त लाग्यो लाग्यो।
हजुर हजुर। पालि त झुम्के च्याउ नटिकन गएछ। भर्खर जाँगला त भन्दै हिँड्छ।
के तरकारी गरे मम्मी?
अर्ग्यानिक।
साथीहरू मच्छरले यस्तो टोकिरहेको छ नि यहाँ, च्याउ खाएको भन्दा पनि बढी मच्छरले टोकेर।
यत्र यत्र जाना।
कहाँ छ ढुक्कुर? खै मार ल त्यसो भए साँझ खानु ल, मार ल ल।
त्यो त भित्र बाहिर छन् कि के झुम्के च्याउ पस्ने हो कि
सकिनस्
छैन?
के अरे मम्मी?
यता बाहिर छन् कि झुम्के च्याउ पस्ने हो कि
जाम न, यस्तोमा हुन्छ नि, यहीँबाट पर हुँदै जाम क्या।
झुम्के च्याउ
आइज,
त्यो त
डराउनु दिएको छ, सोरे सोरे गरे हुन्थ्यो तलतिर त जाने नि। यहीँ भाग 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 भाग, डराउनु दिएछ यहाँ त। मम्मी डराउनु दिएछ कि मम्मी तलतिर, हामी त आयौँ, डराउनु दिएछ त्यहाँ। सोरे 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 गरे।
घन्टा भएर सोधे सोधे त
अँ त्यहाँ लुम्बु आँगा झारे जस्तो गरे। ए रात पर्ने बेला यस्तो हुन्छ कि
ल मैले एउटा
तल्लै गएको थियौँ पो अन्त।
यतै न हुन्छ भए त खएर क्यान गयो त्यो तल्लै
त्यहाँ झन् त्यो बरपिपलको बुटा छ त, त्यही भएर त्यहाँ डराउनु दियो क्या साँझ भएर
एउटा मुठो ल्याएको कहाँ कति बोजेर अहिले
जाने। अब यस्तो डराउनु दियो भने लतार्छ यहाँ अहिले है, लतार्छ ममाले।
लतारे तेरो बाले
मम्मी जाऊँ कि घर अब, च्याउ स्याउ नखोजे पनि हुन्छ, घाँस पनि भोलि लगाउँला। जाम, रात पर्न लागिसक्यो, डराउनु दिइरहेको छ वनभरि। अहिले त्यो डराउनु दिनेले हामीलाई पछ्याइरहन्छ क्या।
त्यही डराउनु खाला अब फाट्या बेला घाँस लग्ने च्याउ लग्ने अहिले सास सास जाने
यति रात परिसक्यो नानी, धेरै टाढा टाढा नजा है, नजा, पर पर नजा।
त्यो डराउनु दिनेले त खाला।
मलाई देख्यो भने डराउनु दिने भाग्छ अरे मम्मीले। अब है साथीहरू हेर्नु त च्याउ त यति धेरै भेट्यो यहाँ, तर यो खाने च्याउ होला कि नै? च्याउ यति धेरै छ यहाँ।
होइन चिराम नझारी दिदी।
सिरामा जान्न, ए माथिको मात्रै काट्छु क्या।
तल जानु कस्तो डर लाग्दो रहेछ तल त।
काँडा पिस्ला दिदी।
काँडामा जेल्दो रहेछ कि यो
ऊ
लहराले के कुखुराको। साथीहरू हाम्रो घाँस काटाइ पनि भइरहेछ। थोरै काटेछौँ हामीले, 4-5 पुला काटेछौँ। अब 4-5 पुला काटेर जाने हो। ओ त्यो उयो रुखमा भएको छ नि हामी प्लान्ट, त्यो यति दामी फुल्छ नि कुरै साथी लैजाने रोपौँला।
फुल्दैन।
मम्मी यो रुखमा छ त, उयो रुखमा त्यो चर्न लाग्यो,
कन्चिर्नो।
यति दामी फुल्ने रहेछ त यो त। यति यति लामो फुल निस्केर फुल्छ क्या।
यो होइन क्या, अर्को
अर्को हुन्छ र यस्तो रुखमा, नत्र यस्तो रोपे,
अर्को चाहिँ यसो छिर्के मिर्के गरेको हुन्छ क्या।
नत्र यस्तो रुखबाट त्यो उसमा टिकटकमा देखेँ भने यस्तो रुखमा हुन्थ्यो, अनि त्यो रुखबाटै निकालेर लग्थ्यो कि तिनीहरूले रोपे हुन्थ्यो, अनि देखाउँथ्यो कि पछि यस्तो भयो भन्दा कति दामी फुल्ने कि त्यो त। अनि लहराको घाँस पनि काँडा काँडामा छ कि। मम्मी यो डोबटामा हालौँ है भारी एउटा। साथीहरू मेरो बारी कति सानो छ यहाँ, घाँसै थोरै काटेर। अनि यता मम्मीको चाहिँ अलिक ठुलो छ बारी, मेरो त सानो छ। अनि नानीलाई झन् घाँस पनि भएन, नानीलाई एउटा दाउरा बोकाइदिएको, त्यही दाउराले पनि एकदम त्यसलाई गाह्रो बनाइरहेको छ, त्यही एउटा दाउरा पनि बोक्नु सकिरहेको छैन नानीले। हो नानी, गाह्रो भए त्यति पाजिलो घाँस बोक्नु त म त्यो बोक्छु। साँझ भइसक्यो साथीहरू, अब च्याउ पनि त्यति नै के फेरि वनमा अलिअलि थियो। अब यति धेरै ठाउँमा डुलेर पनि थोर थोरै बनाएको छौँ, अनि घाँस पनि थोर थोरै बनायौँ। अब रात परिसक्यो त्यही भएर घाँस धेरै टाइमसम्म नकाट्ने भनेर। ल साथीहरू हामी घाँस अनि च्याउ लिएर घर आइसक्यौँ। आजको लागि भिडियो यति नै, अब नेक्स्ट भिडियोमा भेटौँला। Bye bye.